मेरो छेलुङ्गा च्यानलमा सबैजनालाई स्वागत छ। हिजोदेखि जेएनजीले गरेको आन्दोलन आज दोस्रो दिन। आज दोस्रो दिन म गैँडाकोट नगरपालिकाको कार्यालय अगाडिपट्टि छु। यहाँ ठुलो मात्रामा मान्छेहरूको उपस्थिति छ, धेरै आन्दोलनकारीहरू हुनुहुन्छ। हिजो सरकारले जुन 23 जना आन्दोलनकारी भनौँ या युवाहरूको जुन हत्या गरेको छ, त्यसको विरुद्धमा आज देशभर ठुलो मात्रामा ठुलो रूपमा आन्दोलन भइरहेको छ, ठुलो जत्थाहरूको समावेश भइरहेको छ। हिजो जेएनजीको मात्रै थियो भने आज सम्पूर्ण घर घरबाट दैलो दैलोबाट सबै व्यक्तिहरू उपस्थित हुनुभएको छ। यहाँ आन्दोलन भइरहेको छ। म तपाईँहरूलाई आन्दोलन देखाउँछु। कतिजना धेरै ठुलो मात्रामा सहभागिता रहेको छ। अनि त्यस्तै गरी सुरक्षाकर्मीहरू पनि टनाटन रहेको अवस्था छ यहाँ। म तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस्, यहाँबाट लिएर छेलुङ्गा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। मैले आजको यहाँको के के हुन्छ, के के भइरहेको छ, कस्तो भइरहेको छ, के के हुँदैछ सबै देखाउँछु। के छ माग, के छ जनमानसमा, के छ भन्ने कुरो है त। ल हेर्नुहोस्, यो ठुलो जत्था, यो पुरै ठुलो जत्था यहाँ उपस्थिति छ। ठुलो मात्रामा यहाँ उपस्थिति छ, नाराबाजी भइरहेको छ। ल हेर्नुहोस्, विभिन्न किसिमका नाराहरू लगाइरहेका छन्। बालुवाटार खाली घर, सिंहदरबार खाली घर भन्ने जेएनजी आउँदैछ भन्दै नेपालको राष्ट्रिय झन्डा, कुनै पार्टीको झन्डा छैन, कुनै समूहको झन्डा छैन, हर युवाहरू नेपाल राष्ट्रिय झन्डा बोकेर पुरै जुलुसमा हुनुहुन्छ, जोसमा हुनुहुन्छ सरकारको विरुद्धमा। कुनै पार्टीको झन्डा छैन, कुनै व्यक्तिलाई पनि सम्बोधन गरिएको छैन। सबै नेताहरू, अहिलेसम्मका जो जो नेताहरू देशमा प्रधानमन्त्री भए, जसले सत्ता चलाए, जसले देशको लागि केही गर्न सकेनन्, ती सम्पूर्णहरूको सबैलाई नारा लगाइएको छ। किन भन्दा तिमी नेताहरू सही हुन सकेनौ, असल हुन सकेनौ, वृद्ध नेताहरू तपाईँहरूले देशको लागि केही गर्न सक्नु भएन भन्ने कुरामा महिलादेखि लिएर वृद्धसम्म हुनुहुन्छ आज। यहाँ ठुलो मात्रामा सुरक्षाकर्मीहरू हुन्छ। सबै वारीदेखि पारीसम्म जति आन्दोलन गरे त्यति सुरक्षाकर्मी हुनुहुन्छ।
हामी पनि पर्छौँ, त्यसैले त्यहाँबाट होइन, हामीलाई समर्थन गरिदिनु, सपोर्ट गर्नु। हामीहरूले यो हत्यारा सरकार विरुद्ध नाराबाजी गरेको छौँ। कृपया सबैजना तल आएर हामीलाई सपोर्ट गरिदिनु होला। 19 जनाको बलिदान त्यसै जान दिन हुँदैन। हिजो नालायक सरकारले हत्या गरेको छ, 19 जनाको निरीह मारेको छ, स्टुडेन्टलाई मारेको छ। स्टुडेन्टले के मागेको थियो? करप्सन विरुद्ध हामीले आवाज उठाउन पाउने कि नपाउने? करप्सन विरुद्ध आवाज उठाउन मार्ने हो भने यो सरकार नालायक सरकार विरुद्ध हामी सबै एक भएर लाग्नुपर्दछ। यो सरकारलाई
साँच्चैमा भन्ने भने युवाहरू बल्ल तातेको, देशको लागि खटिएको र देशमा आवश्यक परेका युवाहरू तातिएको अवस्था देखिएको छ। यहाँ जता हेर्दा पनि, जसले हेर्दा पनि सबैजना महिलादेखि वृद्धसम्म, युवादेखि बच्चासम्म एकजुट भएर आउनु भएको छ।
हिजो 19 जनाको बलिदान त्यसै खेर जान हुँदैन। हामी पनि दोषीमा पर्न सक्छौँ। आजको अवस्था।
जताततै नेपाली झन्डा, राष्ट्रिय झन्डा फरफराएको छ। युवावर्गमा जोस छ, जाँगर छ। म छु गैँडाकोटको नगरपालिकाको कार्यालय अगाडिपट्टि छु म। मलाई थाहा छ तपाईँहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहुनेछ। र यो यहाँ टायर बालिएको छ, टायर बालियो कि यहाँ ढुङ्गा हानाहान होला जस्तो छ। म थोरै अलि पर जान्छु। ल हेर्नुहोस्, एकदम शान्तिपूर्ण आन्दोलन छ। कसैले ढुङ्गा टिप्न थालेको अवस्था थियो, सबैजनाले रोक्नु भएको छ। त्यहाँ टायर बालिएको छ। एकै किसिमको नारा छ सबै नेताहरूलाई, कुनै पनि नेताहरूलाई पक्षमा लिएको छैन। सबै नेताहरूको विरुद्धमा नारा लगाइएको छ, सबै नेताहरूलाई पोलिएको छ। आशा छ तपाईँहरूले मेरो भिडियोलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नुहुन्छ र आन्दोलनको के हो कसो हो भनेर विचार दिनुहुन्छ। यो आन्दोलन वास्तवमा सही छ कि छैन भनेर तपाईँहरूले जानकारी गराउनुहुनेछ भन्ने आशामा छु।
समाधानै होइन नि,
यस्तो किसिमको
हामी त त्यो असफलै भएर गयो।
ल, देशका युवाहरू साँच्चैमा देशको लागि अथवा न्यायको लागि भ्रष्टाचार विरुद्धमा बाटोमा उत्रिएको यो आजको यो आन्दोलनबाट देख्न सकिन्छ। यस्तै यस्तै भिडियो म पुनश्च हजुरहरू सामु लिएर आउनेछु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। अनि हजुरलाई मेरो भिडियो कस्तो लाग्यो अनि यस भिडियोको बारेमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै यसलाई यो भिडियो यहीँ अन्त्य गर्छु। ओके, हस्त, धन्यवाद। सुस्थ रहनुहोस्, मस्त रहनुहोस्। पुनश्च भेटिनेछ यसै छेलुङ्गा च्यानलमा। Okay, bye bye, all of you, take care.